तेह्रथुमको फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबुले आर्थिक वर्ष 2081-82 मा निम्न योजनाहरू सम्पन्न गरेको कार्यवाहक अध्यक्ष पदम कुमारी लिम्बुले बताउनुभयो।
जम्मा रकम चाहिँ 22 लाख हो। यसमा चाहिँ विभिन्न शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद यहाँ जति रहेका छन् र यहाँको स्थानीयले माग गरे अनुसार तिरिङ्गे तोरीबारी सडक साबिक इसिबु 1 त्यो भइसकेको, अनि खोप केन्द्र मर्मत साबिक इसिबु 2 त्यो पनि भइसकेको छ। सेतो पैरेनी कुलो मर्मत साबिक इसिबु 2 त्यो पनि काम सम्पन्न भइसकेको छ। अनि साबिक इसिबु 3 खानेपानी व्यवस्थापन भइसकेको छ र डाँडाटोल कुलो मर्मत साबिक इसिबु 3 त्यो पनि काम भइसकेको छ र भण्डारी डाँडा सेल्फी खानेपानी व्यवस्थापन त्यो पनि भइसकेको छ र इसिबु वार्ड नम्बर 7 खानेपानी व्यवस्थापन त्यो पनि काम भइसकेको छ। भेडीखोर सडक निर्माण भुक्तानी भइसकेको छ। अनि इसिबु मावि कार्यालय व्यवस्थापन त्यो पनि काम भइसकेको छ। देउराली आबी व्यवस्थापन त्यो पनि भइसकेको छ र सिंहदेवी आबी त्यो पनि काम भइसकेको छ र जलेश्वर आबी त्यो पनि भइसकेको छ र ओखरबोटे खानेपानी साबिक इसिबु 6 त्यो पनि काम भइसकेको छ र ड्रम तथा पाइप खरिद यो वाडा कार्यालयको हामी टिमले चाहिँ निकासा गर्ने योजनाहरू। खेलकुद असहाय कार्यक्रम यो चाहिँ हामीले ल्याएर पनि खेलकुदलाई चाहिँ बल, गेम खेल्ने नेट त्यस्तो विभिन्न सामग्रीहरू ल्याएर वितरण गरिसकेका छौँ। र दलित प्रविधि हस्तान्तरण कार्यक्रम भन्ने एउटा छ र आकस्मिक कोषबाट चाहिँ शिवलाई मन्दिर साबिक इसिबु 5 त्यो पनि भइसकेको छ। अनि डाँडा गाउँ खानेपानी व्यवस्थापन त्यो पनि भइसकेको छ। अनि चौतारे मल्लामी पार्टी खानेपानी मर्मत त्यो पनि भइसकेको छ। अनि हेत्रुङ झरना महिला बहुद्देशी सहकारी संस्था लिमिटेड भनेर एउटा छ, यो चाहिँ महिलाहरूको लागि हामीले बजेट छुट्याएको थियो। राधाकृष्ण मन्दिर त्यो पनि भइसकेको छ। र साना सिँचाइ अन्तर्गत चाहिँ डोडे आम्बोटे कुलो सिँचाइ योजना यो भुक्तानी भइसकेको छ। रिठे खोला खोगे टारी कुलो मर्मत अनि रिथा खोला नामिन्ता कुलो सिँचाइ यो पनि भुक्तानी भइसकेको छ। वडा कार्यालयले चाहिँ विनियोजन गर्ने रकम एउटा रहेको छ खेलकुद असहाय कार्यक्रम, यो चाहिँ हामीले यहाँनिर यहाँको समुदायले बोलाएर यहाँ उहाँहरूलाई वितरण गरिसकेको छौँ। र अर्को रहेको छ दलित प्रविधि हस्तान्तरण कार्यक्रम, यो पनि हामीले। र अर्को एउटा रहेको छ राधाकृष्ण शिवलय मन्दिर ट्रस्ट निर्माण भन्ने, त्यो पनि भइसकेको छ। जुरे भगवती संरक्षण कार्यक्रम थियो 10 लाख रुपियाँ पालिका स्तरीय, त्यो पनि काम सम्पन्न भइसकेको छ। र अर्को चसोक तङनाम कार्यक्रम भन्ने थियो, चसोक तङनाम पनि बनाइसक्नु भएको छ। सँगसँगै इसिबु बाटो सरसफाइ त्यो पनि काम भइसकेको छ। सँगसँगै हाम्रो इसिबु बाटो सरसफाइ त्यो पनि काम भइसकेको छ। र च्यानी डाँडा मल्लामी पार्टी निर्माण त्यो पनि काम भइसकेको छ। र इसिबु 5 नम्बर वडा कार्यालयमा कृषकहरूलाई युरिया मल, डिएपी मल पनि वितरण गरिएको छ। र अब अहिले फेदाप गाउँपालिका अन्तर्गत यो आकस्मिक कोषबाट हाम्रो स्वास्थ्य चौकीदेखि यस हाम्रो वाडा कार्यालयसम्म ती अहिले एउटा बाटो हामीले काम सम्पन्न गरेका छौँ।
स्थानीय बासिन्दाहरूको धार्मिक श्रद्धाको उपज स्वरूप फेदाप गाउँपालिका वडा नम्बर 5 मा राधाकृष्ण मन्दिर निर्माण भएको स्थानीयवासी टीकाराम सेडाईले बताउनुभयो।
यो राधाकृष्ण मन्दिर चाहिँ फेदापमै नभएको हामीले बुझ्यौँ, फेदापमै यो राधाकृष्ण मन्दिर रहेन रहेछ। त्यो कुरालाई अलिकति मध्यनजर गर्दै हामीले यो राधाकृष्णकै मन्दिर यहाँ बनाऊँ भन्ने मनसाय त्यो भयो। अनि अर्को कुरा, यहाँदेखि नजिकै हाम्रो एउटा पर्यटकीय क्षेत्र ह्यात्रुङ झरना छ। त्यो ह्यात्रुङ झरनामा जाने बाटो यो राजमार्ग यहीँबाट पर्छ। त्यो बाटो भएको कारणले पर्यटकीय क्षेत्र जाने व्यक्तिहरू, मान्छेहरू पनि यहाँ आएर यसो राधाकृष्ण भगवानको दर्शन गरेर चाहिँ जाँदा उहाँहरूलाई पनि केही शान्त हुन्छ। यो नजिकै हाम्रो गाउँघरमा चाहिँ अब मन्दिरको एउटा निर्माण गरौँ भन्ने उद्देश्यले यो मन्दिर हामीले सुरुवात गरेको हो।
हिन्दू धर्मका प्रमुख देवता श्रीकृष्ण र राधाको प्रतीकको रूपमा यो मन्दिरले सामाजिक, धार्मिक र सांस्कृतिक महत्व बोकेको छ।
राधाकृष्ण मन्दिर हाम्रा चाहिँ के भने शुभेच्छक इसिबुवासी अन्य बाहिर जानुभएका दाजुभाइ दिदीबहिनीहरूबाट, चेलीबेटीहरूबाट विभिन्न हामीहरूलाई आर्थिक साथ सहयोगका साथै फेदाप गाउँपालिकाबाट रु 5 लाख रुपियाँ चाहिँ सहयोग भएर हामी निर्माण कार्य गरिरहेका छौँ। अब यो चाहिँ राधाकृष्ण मन्दिर हाम्रो निर्माण भइरहेको छ। यो हाम्रो फेदापमा अरू अरू अन्य मन्दिर भएको तर राधाकृष्ण मन्दिर नभएको कारणले हामी राधाकृष्ण मन्दिर बनाउन त भन्ने हिसाबले हामी यो मन्दिर निर्माण गर्न लागिरहेका छौँ।
यो मन्दिर निर्माणको लागि सहयोग गर्नुभएकोमा पालिका अध्यक्ष केशव प्रसाद भेटवाललाई धन्यवाद दिन चाहेको निर्माण समितिका सचिव ओम प्रकाश भेटवालले बताउनुभयो।
फेदाप गाउँपालिका जसका अध्यक्ष हुनुहुन्छ आदरणीय मेरा दाजु श्रद्धेय श्री केशवप्रसाद भेटवाल, उहाँहरूबाट अहिले क्रमागत रूपको योजना हो। पहिलो सालमा अहिले 5 लाख रुपियाँ दिनुभएको छ। अनि त्यसपछि हामीहरू हाम्रा आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूबाट त्यही पैसाहरूबाट अहिले राधाकृष्ण मन्दिर जुन निर्माण भइरहेको छ फेदाप 5 इसिउ भेटल गाउँमा।
सुरक्षित र स्वच्छ खानेपानीको अभावमा मानिसमा पानीजन्य रोगका जोखिम हुन्छन्, त्यसैलाई ध्यान दिएर वडाको सहयोगमा भण्डारी डाँडामा खानेपानी ट्याङ्की निर्माण गरिएको स्थानीयवासी योगेन्द्र बहादुर भण्डारीले बताउनुभयो।
पहिला पानी नहुँदाखेरि अब कहाँ कहाँ गाउँमा पुग्नु पर्थ्यो। अब त्यस्तो भयो, कहिले खानापानी अब पाइन्थ्यो, कहिले पाइँदैन थियो, दुःख हदै दुःख थियो। अब त्यो दुःखबाट चाहिँ अलिकति हामीलाई मुक्त चाहिँ हुँदै गयो भनौँ।
खानेपानी ट्याङ्की निर्माण भएपछि त्यस स्थानका बासिन्दाहरू लाभान्वित भएको भण्डारी खानेपानी व्यवस्थापन समितिका सुरेश थापा र बुद्धिमान भण्डारीले बताउनुभयो।
यो ट्याङ्की नबनिँदा असुविधै थियो, बनिसकेपछि अलि सुविधै भयो। यसमा लगभग यो ट्याङ्कीबाट भनेको 18 देखि 20 घर चाहिँ पानी खाँदैछ अहिले। योजना पारिदिएकोमा हाम्रो फेदाप गाउँपालिकालाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउने दिनहरूमा अलिकति हाम्रो समस्या के छ भने जुन यो पानी आउने चाहिँ माथि अलिकति जियो पाइप नाली भएको छैन, यसको लागि पनि अलिकति सहज गरिदिए अलिक राम्रो हुन्छ।
हामी 24-25 घर जति छौँ। पानी यहाँभन्दा अगाडि हामीले अत्यधिक विकट, त्यति भएन हामीले खोलाको पानी पनि खाने अवस्था थियो। तर अहिले चाहिँ अब फेदाप गाउँपालिकाको कार्यालय तथा वार्ड कार्यालयबाट बनाउँदाखेरि हामीले जम्मा 3टा इन्टेक बनायौँ। पानी पनि कलेक्सन भएर चाहिँ अहिले चाहिँ अति सहज भएको छ हामीलाई पानी खान।
पालिकाको सहयोगमा सम्पन्न भएको सडक निर्माणपछि यहाँका बासिन्दाहरूलाई आवात जावतमा निकै सहज भएको वडा सदस्य अमृत बहादुर लिम्बूले बताउनुभयो।
यो रोड चाहिँ पहिले भए तापनि यहाँ चाहिँ अलिकति आवतजात गर्न असहज भएको कारणले गर्दाखेरि यो सोलिङ लगाइसकेपछि त अब गाडीहरू आवतजात गर्न अलिक सजिलो हुन्छ भनेर नै हामी यसरी काम गरी समग्रमा भन्नुपर्दाखेरि अब यो विकासको क्रमले नै आएको छ। दलितदेखि लिएर अब यो सडक विभाग भयो, विकासको क्रम भयो, हरेक चिजले सहजता दिएकै छ। हामीले यहाँ मात्र होइन, विभिन्न साबिक वडासम्म पुग्ने गरी सबैलाई समेट्ने गरी विकासको आधारको खाका त्यही अनुसारले वडामा थोथोरै बजेट आए पनि त्यसरी हामीले कुनै साबिक वडाहरूलाई नछुटाइकन 2-3 लाख रुपियाँ वडाको पैसाले पनि गरिराखेको छौँ। अब गौरवको योजनाहरू पनि अब पर्न आइराखेका छन् हाम्रो फेदाप 5मा, जस्तै अब यो तल्लो मध्य पहाडी हुँदै नामिन्ता जाने सडकमा अब अहिले चाहिँ अब पुल पनि लगभग लगभग 14.5 करोडको पनि पर्न आएको छ। जनताहरूलाई अब सिँचाइदेखि लिएर हरेक चिजमा, स्वास्थ्यदेखि लिएर हरेक चिजमा पनि सहुलियत नै भएको जस्तो लाग्छ।
सडक निर्माणपछि विद्यालय जाने विद्यार्थी, अस्पताल जाने बिरामी तथा कृषि उपज बजारमा पुर्याउनु पर्ने किसानहरू सबैलाई सजिलो भएको स्थानीय भवानी थापा र उद्धव कार्कीको भनाइरहेको छ।
पहिला आवजावज गर्न अलिक समस्या हुन्थ्यो, त्यसपछि अहिले चाहिँ आवजावज गर्न सजिलो।
अब जस्तो पहिला अब अलिकति यहाँको गाउँ समाजको मान्छेलाई अलिकति हिँडडुल गर्नको लागि अलिकति निकै नै कठिनाइ थियो। यहाँ जस्तो बाइक गाडीहरू आवजावत गर्नको लागि निकै कठिनाइ तरिकाले आवजावत गर्नु पर्थ्यो हैन। अब अहिले आएर चाहिँ हामीले यो सोलिङ गर्दै गर्दा अलिकति केही मात्रामा सहज हुन्छ कि भन्ने हिसाबले हामीले यो बाटोलाई अलिकति सहजीकरणको रूपमा बनाउन खोजिरहेका छौँ। वडा कार्यालय पनि नजिकै भएकोले हामीले यी दुइटैलाई बिचलाई चाहिँ अलिकति जोडेर केही हिँडडुल गर्नलाई सहज होस् भनेर हामीले यो बाटोको काम अगाडि बढाइरहेका छौँ।
तेह्रथुमको फेदाप गाउँपालिकामा कृषकहरूलाई सिंचाई गर्न सहज होस् भनेर पालिकाको साझेदारीमा 5वटा पक्की कुलो निर्माण भएका छन् भने अरू 3वटा निर्माण हुने प्रक्रियामा रहेको पालिका अध्यक्ष केशव प्रसाद भेटवालले बताउनुभयो।
साना सिँचाइबाट हामी करिब करिब 50 लाखको हाराहारीमा हाम्रो साझेदारी अनुसार अहिले 5वटा कुलाहरू बनिसकेको अवस्था छ भने 3टा कुला आगामी सिँचाइका कुलाहरू बनिने भनेर कार्यक्रममा गइराखेको छ। त्यसमा साझेदारी हो।
फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबुमा फेदाप गाउँपालिका प्रदेश सरकार, संघीय सरकार र स्विस सरकार विकास सहयोग र स्थानीय जनसहभागिताबाट पक्की कुलो निर्माण भएको छ। कुलो निर्माण भएपछि प्रशस्त सिंचाई गर्न सकिने ढाँडे आम्बोटे कुलो सिंचाई जल उपभोक्ता संस्थाका अध्यक्ष पुण्यप्रसाद भेटवालले बताउनुभयो।
अब यहाँ अहिले चाहिँ परम्परागत हामी धान खेती मात्रै गर्दैथ्यौँ। अब अहिले यो कुलो निर्माण भएपछि यसमा पानी बाह्रैकाल चल्ने भएको हुनाले मानिसहरू चाहिँ अब यहाँ अलैँची खेतीतिर जागरुक भइराखेका छन्। अनि गहुँ बाली हिउँदे सिँचाइ नभएर तोरी, गहुँ, आलु जस्ता बालीहरू चाहिँ वञ्चित भएका थिए, ती बालीहरू पनि अबको सालदेखि यहाँ लाग्नेवाला छन्। हामी जम्मा यहाँ यो कुलाले लाभान्वित 40 घर धुरी छौँ।
यो कुलो पहिला नबनुन्जेलसम्म चाहिँ अर्काका कुलाहरू लडाउन जानु पर्थ्यो, पानी राम्ररी ल्याउन सकिँदैन थियो। अनि पानी चाहिन्थ्यो, पानी चाहिँदाखेरि पनि अगाडिकाले नसकी पछाडि ल्याउने कुरो थिएन, किनभने उनीहरूले यता सानो पानी हुन्थ्यो, त्यो पानी कुलाको समस्याले गर्दा आउँदैन थियो। स्रोत भएर पनि कुलो थिएन। अब अहिले चाहिँ स्रोत भएको छ। हामीले प्रत्येकले आफ्नो आफ्नो हिसाबले खेतबारीमा जाने पोइन्टहरू राखिरहेका छौँ। त्यो पोइन्टबाट पनि पानी अछिन्न उब्रिएर अगाडि बढिरहन्छ। त्यसले गर्दाखेरि खेती गर्नलाई पहिलाको जस्तो लडाइँ झगडा बाजा बात चाहिँ गर्नुपर्ने अवस्था हुँदैन। त्यसको चाहिँ अन्त्य भएको छ, सिँचाइको सुविधा भएको छ। यो कुलो बनेपछि चाहिँ प्रशस्त पानी कुलामा आउने बनेको छ।
कुलो निर्माणको लागि फेदाप सरकारको 20%, प्रदेश सरकारको 20%, संघीय सरकारको 20%, स्विस सरकारको 30% र स्थानीय जनसहभागिताको 10%मा कुलो निर्माण गरिएको संस्थाका सचिव भरत उप्रेतीले बताउनुभयो।
यो कुलोको चाहिँ हाम्रो प्रमुख साझेदारी भनेको स्विस सरकार साना सिँचाइ कार्यक्रमको सहयोग रह्यो। त्यसमा 30% सहयोग र व्यवस्थापकीय सहयोग चाहिँ साना सिँचाइको रह्यो। सङ्घीय सरकारको 20%, प्रदेश सरकारको 20% र हाम्रो स्थानीय तह फेदाप सरकारले स्विस सरकारसँग समन्वय गरेर 20% बजेट, स्थानीय जनश्रमदानबाट 10% गरेर 100% साझेदारी अथवा सहयोगमा काम सम्पन्न भएको छ। हाम्रो फेदाप सरकार फेदाप गाउँपालिकाबाट पनि 20% साझेदारी भएको हो। यो कुलो बन्नुभन्दा अगाडि धेरै खेतहरू बजिएको थियो, पानी समस्या थियो, कुलोमा गाउँलेहरूको झैझगडा हुन्थ्यो, पानी पालो बाँधेर गर्नुपर्थ्यो। खडेरी यस्तै हो, घाम बढी लाग्ने, अहिले अब मुहानहरू सुक्ने छ होइन। र अहिले कुलो बनिसकेपछि अब अहिले हेर्नु निकै खुसी छन्, हर्षित छन् किसानहरू। बाँझेका खेतहरूमा बिउ राखेका छन् योचोटि किसानहरूले, खुसी छन्, हर्षित छन्। उत्पादन स्वभावैले बढ्छ यहाँ। र धान मात्रै हुन्थ्यो, अहिले मकै ब्यासी, यो ब्यासी खेत हो, यसमा मकै पनि रोप्ने गरेका छन्। धेरैजनाले गहुँ अर्को सालबाट हामी गहुँ रोप्नुपर्छ भनेको छ र उता पर गाउँतिर पनि पुगेको छ। यो कुलो चाहिँ पर आमोटेसम्म पुगेको छ। कुलोको नामै ढोडे आमोटे छ होइन। हाम्रो यहाँ चाहिँ अलिकति औलो क्षेत्र भएकाले आँप लिचीको एकदमै राम्रो सम्भावना छ, एकदम राम्रो फल्छ, केरा खेती पनि एकदम राम्रो हुन्छ। र यो पानी पुगेपछि प्रशस्त सिँचाइ भयो। अहिलेसम्म त्यो ज्ञान थिएन अथवा पानीको समस्या हरेक थियो यहाँ। अब अहिले पानी आइसकेपछि धेरैजनाले लिची र आँपको बिरुवाहरू रोप्दै हुनुहुन्छ। किसानहरूको यो उत्सुकताले चाहिँ धेरै राम्रो देखिएको छ। नभए त उपाय नै थिएन, पानी नै थिएन, यहाँ खानलाई समस्या, वस्तुभाउलाई खुवाउनलाई समस्या हरेक थियो। अहिले वस्तुभाउहरूलाई पनि यही खुवाउँदै हुनुहुन्छ धेरैजनाले। यो कुलो घर मान्छेहरूको घर मासतिरसम्म पुगेको छ, यसो पाइपले तानेर त्यतैबाट खुवाउँदै हुनुहुन्छ होइन। धेरै सहयोग चाहिँ पुगेको छ।
आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने किसानलाई कुलो निर्माणले आवश्यकता अनुसार बाली लगाई उत्पादनमा वृद्धि हुने भएको छ। कुलो निर्माणले धान, मकै, गहुँ, आलु, तरकारी, फलफूल लगायतमा सिंचाई गर्न सहज हुने भएको स्थानीय कृषकको भनाइरहेको छ।
पहिलो प्राथमिकता धान, गहुँ खेती, तोरी खेती, आलु, सब्जीहरू भनौँ न, सब्जीको उत्पादनहरू अब यसो दाल साल यो के अरे मुला भन्छ, सागपात धनियाँ, सिँचाइ भनेको जेलाई पनि चाहिने रहेछ। त्यस कारणले अब मुख्य प्राथमिकता धान खेतीलाई नै हो सबैभन्दा ठुलो कुलो चाहिने। अब यो कुलो बनेकामा धेरै धेरै खुसी छु। म पनि हाल चाहिँ झापा बस्दै आउँदै गर्दै थिएँ, तर पनि मैले यहाँ जग्गा छोडेकी छुइनँ। बर्खा बर्खा म जहिले आएर यहाँ खेती चाहिँ मैले पहाडको माया मारेकी छुइनँ। यसमाथि कुलो बन्यो, कुलो बनेका उसमा मलाई धेरै खुसी लागेको छ। म अहिले खेती राम्ररी नै गर्नेछु। आखिरी झापा पनि एक दिन गएर एक दिनमा आइपुगिहालिन्छ। यहाँबाट पनि उत्पादन गरेर झापा लगेर खाँदैछु। अब सकेको भनौँ न धान खेती, यस्तै मकै, तोरी खेती, अब गहुँ लाउँदा गहुँ पनि हुन्छ, सागसब्जी अलिअलि आफूले सामान्य गर्ने गरेका छन्। अब जसले पहिले कुलो फिर्काएर ल्यायो उसैले लाउँछ, तछाड मछाड हुन पाउँदैन। कुलाको मनहरू पनि ठ्याक्क ठ्याक्क मिलाएर आफ्नो आफ्नो उपभोक्ताको खेत खेतमा मिलाएर राखिदिएको छ। धेरै खुसी लागेको छ।
यो कुलो भर्खर बनेर आउँदैछ। अहिले चाहिँ हामी तोरी छर्थ्यौँ, अब धान खेती त्यस्तै थियो, अर्थोकहरू हाम्रो यो फलफुलहरू त्यस्तो उस्तो चाहिँ केही थिएन। अब यो राम्ररी चलिराखेछ भने केही लाउँला केही गरौँला नि भन्ने छ। यसो लिचीहरू आँपहरू त्यस्तै उस्तै अब हिउँदको बेला चैत वैशाखमा त तिनीहरूलाई पनि पानी चाहिन्छ, यताउता त्यस्तै गरौँला भन्ने छ। अब अहिले त झन् अब यो कुलो बनिसकेपछि सिँचाइलाई सहज हुन्छ भन्ने आश छ।
फेदाप गाउँपालिकामा कृषकहरूलाई सिंचाई गर्न सहज होस् भनेर पालिकाको साझेदारीमा वडा नम्बर 5 इसिबुमा रिठे खोला खोगेटारी कुलो सिंचाई निर्माण भएको छ। कुलो निर्माणको लागि फेदाप सरकारको 20%, प्रदेश सरकारको 20%, संघीय सरकारको 20%, स्विस सरकारको 30% र स्थानीय जनसहभागिताको 10%मा कुलो निर्माण गरिएको अध्यक्ष एक बहादुर लिम्बूले बताउनुभयो।
अब सिँचाइ, बर्खे सिँचाइ धेरै सुविधाहरू यस कुलोबाट तान्दा चाहिँ अलिकति सिँचाइ धेरै राम्रो हुन्छ कि भनेर हामी बल गर्दैछौँ। सुक्खामा धान बाली, हिउँदमा अब गहुँ बालीहरूको सिँचाइ हुन्छ, मकैहरू लाउँछौँ। त्यसको मकैहरू लाउँदाखेरि अब नभिजाइ जोतिँदैन, अनि भिजाउनुलाई अब यो हामीले धेरै राम्रो होस् भनेर चाहिँ हामी योजना पारेर हामी समिति बनेर यो राम्रो होस् भनेर हामीलाई नै सुविधा होस् भनेर नै अगाडि बढिरहेका छौँ।
आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने किसानलाई कुलो निर्माणले आवश्यकता अनुसार बाली लगाई उत्पादनमा वृद्धि हुने भएको हो। कुलो निर्माणले धान, मकै, गहुँ, आलु, तरकारी, फलफूल लगायतमा सिंचाई गर्न सहज हुने भएको संस्थाका सचिव होम बहादुर लिम्बूको भनाइरहेको छ।
हाम्रो यो कुलोले सिँचाइ हुने जम्मा 72 घरधुरी र अब हिउँदे सिँचाइमा गहुँ बाली मकै आदिले गर्छ र बर्खायाममा चाहिँ अब धानै भन्नुपर्छ। हिउँदेमा त अलैँचीलाई पनि काम दिन्छ सर यो हाम्रो कुलो बनिसकेपछि। अब हाम्रो जम्मा 64 हेक्टरको यो लाभ पाउने जमिन छ भनौँ न यो कुलोले। पहिला यो कुलो नभइरहँदा हाम्रो हिउँदे बाली त लगभग शून्यमा झरेको थियो भनौँ न। यो कुलो आइसकेपछि हामी हिउँदे बालीहरू लाउन सक्छौँ।
कुलो निर्माणले त्यस स्थानमा रहेका 72 घरधुरी लाभान्वित भएका छन् भने 1141 रोपनी क्षेत्रफलमा सिंचाई हुने पालिका अध्यक्ष केशव भेटवालको भनाइरहेको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।